यति मान्छेको झुन्डले राजा ल्याउन सकिन्छ? यो त सबै एउटै युनाइटेड हुनु पर्यो।
हजुर,
सबै एकजुट भएर हाम्रो लक्ष्य राष्ट्र संस्था, सङ्घीयता खारेज, धर्मनिरपेक्ष, एमसिसी खारेज, जब यी सबै हाम्रो माग पुरा हुन्छ त्यसपछि फेरि आफ्नो बाटो लाग्यो भइगयो नि।
दलहरूलाई खबरदारी हो। अब हामी भन्छौँ, अब काङ्ग्रेसले निषेधको राजनीति छोडोस्, एमाले निषेधको राजनीति छोडोस्, माओवादीले निषेधको राजनीति छोडोस्। यो देशमा संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र रहेको 2047 सालको संविधान पुनर्स्थापनाको गर्नुको विकल्प छैन। अब यी भोकानाङ्गाहरूलाई नेपाली जनताले ठेगान लाउनेछन्।
राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर, 72को संविधान खारेज गर।
जबसम्म यो सबै अभियन्ताहरू, सबै पार्टीहरू जबसम्म एकजुट भएर बोल्ने हुँदैनन् तबसम्म म एउटाको मात्रै भएर बस्दिनँ।
देशको एउटा संरक्षकको लागि राजा चाहिन्छ।
हजुर, यो संस्थामा जोडिनु भएको छ, यहाँको संस्थाको कि सदस्य हुनुहुन्छ, के हुनुहुन्छ यो अहिलेको आजको कार्यक्रम?
म अहिलेसम्म कुनै पनि संस्थाको सदस्य भएको छैन, सदस्य लिन्न पनि।
हजुर।
जबसम्म यो सबै अभियन्ताहरू, सबै पार्टीहरू जबसम्म एकजुट भएर बलियो हुँदैनन् तबसम्म म एउटाको मात्रै भएर बस्दिनँ। किनभने अहिले यहाँ मैले सुनेअनुसार त झन्डै लगभग 80वटा जति संस्था छन् रे, सबैको माग एउटै छ, सबैको लक्ष्य एउटै छ।
हजुर।
तर यसरी सानसानो ग्रुप भएर सरी बल पुग्दैन।
अब आज एउटाले गर्दैछ 12 गते, भोलि के अरे 11 गते, भोलि 12 गते अर्कोले गर्दैछ, 13 गते अर्कोले गर्दैछ यो, होइन? यसरी फुट भएर गरिसकेपछि राजा कसरी ल्याउन सक्छ होला त?
मैले भनेको थिएँ, त्यही भएर मैले सदस्यता नलिएको। जबसम्म यो छरिएर रहेको औँलाहरू एक मुठी हुँदैन नि तबसम्म कुनै कुनै सदस्यता लिन्न, सब
भनेपछि यिनीहरूबाट राजा आउँदैनन् भन्ने सोच्नुभयो कि क्या हो हजुरले?
बलै पुग्दैन नि। कस्तो घाँटी खसखस यति यति मान्छेको झुन्डले राजा ल्याउन सकिन्छ? यो त सबै एउटै युनाइटेड हुनु पर्यो, सबै एकजुट भएर हाम्रो लक्ष्य राष्ट्र व्यवस्था, सङ्घीयता खारेज, धर्मनिरपेक्ष, एमसिसी खारेज, जब यी सबै हाम्रो माग पुरा हुन्छ त्यसपछि फेरि आफ्नो बाटो लाग्यो भइगयो नि।
हजुर हजुर हजुर। अब कलाकारहरू चाहिँ तपाईँ मात्र, हजुर मात्रै देखिएको छ होइन?
हजुर,
अरू कलाकारहरू के नेपाल र राष्ट्रलाई माया नगरेको हो? हजुरलाई मात्र आवश्यकता परेको राष्ट्रको?
खै खै त्यो पनि म भन्न सक्दिनँ। हेर्नुहोस्, अब सबै मान्छे स्वतन्त्र छ होइन।
हजुर
अब अरू अरूको विषयमा मैले कसैलाई भेटेको पनि छैन, त्यो विषयमा कुरा गरेको पनि छैन।
हजुर हजुर
अब के सोच्नु भयो होला, हुन त अब कलाकारहरू भनेपछि अब अलिकति हिरोहरू हो, हिरोको इन्ट्री अलि लास्टमै होला कि आश गरेको छु मैले पनि।
हजुर। हिरोहरूको चाहिँ लास्टमा आउँछन् भन्ने कुरा गर्नुभएको हजुरले?
अब अहिलेसम्म फिल्ममा त्यही नै छ नि त,
हजुर।
फिल्मभरि भिलियनले जति चुटे पनि लास्टमा हिरो इन्ट्री भएपछि फिल्म सिद्धिन्छ, त्यस्तै होला कि भन्ने आश गरेको छु।
भ्रष्टाचारीको अन्त्य गर, सनातन संस्कृति नेपाल जिन्दाबाद, क्रान्तिले मात्रै यो देशमा शान्ति ल्याउँछ। यो कारणले पार्टीका जोले खोले नबोले यो मुलुक चलाउन सक्दैन। हामीले राजनीतिक दलहरूलाई खबरदारी हो। अब हामी भन्छौँ, अब काङ्ग्रेसले निषेधको राजनीति छोडोस्, एमाले निषेधको राजनीति छोडोस्, माओवादीले निषेधको राजनीति छोडोस्। यो देशमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र रहेको 2047 सालको संविधान पुनर्स्थापनाको गर्नुको विकल्प छैन। अब यी भोकानाङ्गाहरूलाई नेपाली जनताले ठेगान लाउने छन्। नेपाली काङ्ग्रेसलाई आग्रह गर्दैछौँ, आज यो नेपाली जनताको भिड यो दुनियाँलाई
संविधान खारेज गर, पात्रको संविधान खारेज गर, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर, वर्तमान संविधान खारेज गर, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर, 72को संविधान खारेज गर, राष्ट्रिय एकता कायम गर, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता खारेज गर, एमसीसी सम्झौता गर्नेलाई कारवाही गर।
नमस्ते।
गाडीहरू चाहिँ क्रस भइरहेको छैन, त्यसले गर्दाखेरि अलिकति केही व्यवस्थापनमा केही समस्या जस्तो देखिए पनि लबोलोबो हामी फेरि अब एउटा ट्र्याक आउट तयार गरौँ। हामीले अब एकदम व्यवस्थित, एकदम भव्यपूर्ण हिसाबले हामी अगाडि बढ्दैछौँ।
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा जिन्दाबाद, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा जिन्दाबाद। राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ। बडमहाराज पृथ्वीनारायण शाहदेव सरकारको, बडमहाराज पृथ्वीनारायण शाहदेव सरकारको सङ्घीयता खारेज गर,